मोरङको पथरी शनिश्चरे स्थित शब्द थिएटरले विश्वप्रसिद्ध भारतीय नाटककार हबीब वतनवीरको नाटक चरणदास चोर प्रदर्शन गरेर चर्चा कमाएको छ। आसन्त शर्मा र राजन खतिवड़ाले नेपालीमा रूपान्तरण गर्नुभएको नाटकलाई निर्देशक जीवन बरालले नेपालको गतिविधिमा सुहाउँदो बनाएर प्रस्तुत गरेपछि नाटकले चर्चा कमाएको हो।
एकदम राम्रो लाग्यो। म सबै पथरी शनिश्चरे नगरवासीहरूलाई एकचोटि यो छोड्नुभयो भनेदेखि तपाईँले ठुलो छोड्नुहुन्छ।
राजधानी काठमाडौँमा बसेर अभिनय र विभिन्न नाट्य घरमा नाटक प्रदर्शन गरी अनुभव सँगालेर आफ्नै थलो पथरी शनिश्चरे फर्किएर समाजलाई जनचेतनामा लागि पर्नुभएका निर्देशक जीवन बरालले स्थानीयको मन जित्न सफल हुनुभएको छ। नेपालको गतिविधि सुहाउँदो बनाएर प्रस्तुत गरिएको नाटकले यति बेला चर्चा कमाएको हो।
अहिले यो चरणदास चोर साउनको 31 गतेदेखि भदौको 13 गतेसम्म हरेक दिन मञ्चन भइरहेको छ। यो नाटकले चाहिँ एउटा खराब गुरुको सङ्गतमा परेर पनि खराब मान्छे कसरी राम्रो बाटोमा लाग्न सक्छ, कसरी खराब मान्छेहरू राम्रो सङ्गतमा लागेर राम्रो बन्न सक्छन् भन्ने किसिमकै सन्देश दिन खोजेको छ। हरेक सिनमा फरक फरक किसिमका सन्देशहरू पाउँछ यो नाटकमा। अब मेन मुख्य कुरा चाहिँ के हो भनेर चाहिँ नाटकै हेर्न आउनुपर्छ होला। सन्देशै सन्देशले भरिएको छ। अब मैले ठ्याक्कै यो सन्देश त के भनेर।
विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक, व्यवसायी, सबै नगरवासी तथा छिमेकी पालिकाबाट समेत नाटक हेर्न आउनेहरूको हुलले हल खचाखच भरिएपछि आयोजकहरूको मन प्रफुल्लित भयो। नगरवासीमा चेतना जगाउने उद्देश्य भएकोले नाफा नभए पनि कलाकारहरूलाई पारिश्रमिक दिन पुगेकोमा आगामी दिनमा नयाँ प्रस्तुति देखाउन सहजता मिल्ने शब्द थिएटरका अध्यक्ष अशोक साम्पाङको भनाइ छ।
त्यतिखेर हामी यो सामुदायिक वनको यो सभा हलमा हामीले शब्द थिएटर अन्तर्गत द्वारा चाहिँ हामीले दोस्रो चरणदास चोर नाटक गरिरहेका छौँ। र यो नाटक हेर्ने क्रममा चाहिँ अब विशेष गरिकन हामीले विद्यालयहरूलाई चाहिँ अलिकति फोकस गरिरहेको अवस्था छ। तैपनि हाम्रो टार्गेट चाहिँ के छ भने यहाँ नगरवासीहरूलाई पनि थिएटर चाहिँ के हो होइन, थिएटरमा चाहिँ हेर्नुपर्छ, एउटा बौद्धिक सर्कलहरूको चाहिँ उपस्थिति हुनुपर्छ भन्ने कुराको बानी गराउने चाहिँ अभियानमा पनि छौँ हामी। त्यस हिसाबले हामीले अहिले चाहिँ अब हाम्रो यो थिएटर चाहिँ अलिकति घाटै भए पनि होइन, हामीले चाहिँ त्यो लसहरू सहेर भए पनि खेपेर भए पनि हामीले चाहिँ सोहरू निरन्तर गरिरहेका छौँ। तरै पनि हाम्रो विद्यालयहरूबाट चाहिँ राम्रै किसिमको चाहिँ सहयोग चाहिँ आइरहेको छ। उहाँहरूले चाहिँ विद्यालयबाट विद्यार्थीहरू राम्रो आइरहेछ र अन्य जति पनि यहाँ पब्लिकहरू आउनुहुन्छ, विद्यार्थीभन्दा अन्य पब्लिकहरूको उपस्थितिले चाहिँ अत्यन्तै उहाँहरूको चाहिँ सकारात्मक चाहिँ उहाँहरूको चाहिँ हामीलाई सुझावहरू आइरहेको छ। उहाँहरूले सहयोग गरिराख्नु भएको छ, अत्यन्तै उत्कृष्ट राम्रो भनिराख्नु भएको छ। यहीमा हामीलाई चाहिँ खुसी लागिरहेछ।
पथरी शनिश्चरेमा पहिलादेखि नै कला र साहित्यको क्षेत्रमा क्रियाशील रहेकोले रङ्गमञ्चलाई विस्तार, व्यवस्थित र प्रवर्धन गर्नका लागि युवाहरू जुटेका हुन्। नगर तथा छिमेकी नगरवासीलाई कला र साहित्यको महत्त्व दर्शाउन नाटक मञ्चन गरेर जागृत गराउँदै नाट्यकला स्थापनाका लागि जनदबाब सिर्जना गराउने उद्देश्यका साथ यो अभियान चलाइएको शब्द थिएटरका सचिव तथा उज्यालो खबरका सम्पादक, साहित्यकार, गजलकार समेत रहनुभएका भूपेन्द्र तिमसिनाले जानकारी दिनुभयो।
पथरी शनिश्चरे क्षेत्र कला साहित्यको पाटोमा पहिलेदेखि नै क्रियाशील क्षेत्र हो। यो अन्तर्गत हामीले रङ्गमञ्चलाई विस्तार गर्न, व्यवस्थित गर्न र यसको प्रवर्धन गर्नको लागि अभियानमा जुटेका छौँ र त्यसको अगुवाई शब्द थिएटरले गरिरहेको छ। शब्द थिएटर मार्फत स्थानीयवासीलाई र आसपासका पालिकावासीलाई साहित्य र कलाको प्रवर्धन गर्न र नाटकलाई मञ्चन गर्ने हिसाबले अघि बढाउनुपर्छ र सँगसँगै साहित्यको त्यो प्लेटफर्म पनि सँगै निर्माण गर्दै जानुपर्छ भन्ने हेतुले त्यो अभियानमा हामी छौँ। हामीलाई सबभन्दा बढी खड्किएको विषय हाम्रो क्षेत्रमा नाटक प्रस्तुत गर्ने नाट्यशाला छैन। त्यो नाट्यशाला निर्माणको प्रमुख आवश्यकता हो र यो नाट्यशाला निर्माणको लागि स्थानीयवासी, आसपासका पालिकाका वासी, विद्यार्थीहरू मार्फत यो नाटकको जागरण ल्याउने, रङ्गमञ्चको जागरण ल्याउने र त्यो जागरणको दबाबले, त्यो आवाजले रङ्गमञ्चको विस्तार र रङ्गमञ्चको लागि नाट्यशाला निर्माणको लागि चाहिँ पहल हुन सक्छ भनेर हाम्रो यो अभियान अहिलेको लागि केन्द्रित छ। सँगसँगै नाटक मार्फत चाहिँ सन्देश प्रवाह गर्ने अभियानमा नाट्यकर्मीहरू, कलाकर्मीहरू, यो संस्था लागिरहेको छ र यो नाटक हेर्नको लागि 15 दिनको अवधिमा कम्तीमा पनि 10,000 दर्शकहरूले अवलोकन गर्नुहुनेछ भन्ने हाम्रो अनुमान हो र सोही अनुरूप दर्शकहरू आइरहनु भएको छ।
प्रेम प्रसाद खतिवडा नाटकमा मुख्य पात्र चरणदास चोर भइकन पनि पण्डित गुरुसँग कानुनले वर्जित गरेका कार्य नगर्ने प्रतिज्ञा गरेपछि ऊ सदैव निष्ठावान रहन्छ। नाटकमा साधु सन्तले राजनीति खेल्न र मन्त्रीलाई कसरी घुमाउँछन् भन्ने चित्रण गरिएको छ। कफन, धोती, गेरु वस्त्र धारण गरी रुद्राक्ष र तुलसीका माला लगाएर चन्दन धस्दैमा चरण शुद्ध नहुने भाव दर्शाइएको छ।
अब एन्टागोनिस्ट प्रोटागोनिस्ट दुइटै नै क्यारेक्टर सबै राम्रै छ। सबैको आफ्नो तरिकाले राम्रो प्रस्तुति गर्नुभएको छ र धेरै सराहनीय छ। किप it up, राम्रो होस्।
तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो। सुधार गर्नुपर्ने पक्ष छ भने पनि भनिदिनुहोस् उता टिम वर्कमा गएर।
जब समाजमा ठुला भनिएका प्रतिनिधि, जमिनदार, साधु सन्यासी, मन्त्री अनि महारानी समेत आफ्नो फाइदाका लागि जतिसुकै गिर्न र स्वार्थका लागि निमुखाको ज्यानै समेत लिन पछि पर्दैनन् भन्ने नाटकले सन्देश दिन खोजेको छ। चरणदासले आफ्नो इमान्दारिता र सत्यतामा अडिग रहँदै कानुनी व्यवस्था र समाजको दोहनलाई प्रश्न गर्दै महारानीको प्रेम प्रस्तावलाई समेत अस्वीकार गरेकै कारण उसलाई छुरा धसाई हत्या गरिएको दृश्य पनि यो नाटकमा देख्न सकिन्छ। सत्य बोल्ने मानिस समाजमा असहज हुन्छ, जबकि झुट, भ्रष्टाचारी र शोषकहरू मुलुकभर नै सुरक्षित रहन्छन्। चरणदासको हत्या हुनु नै यो विडम्बनाको चरम प्रतीक मानिएको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व आइओएम कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।